हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको बारेमा, नेप्सेको अब दिनमा के हुन सक्छ भन्ने कुरा गर्नेछौँ। त्यसपछि प्राय सबै सेक्टरहरूको एनालाइसिस गर्नेछौँ। अनि त्यसपछि माइक्रो फाइनेन्स सेक्टर चाहिँ अब एउटा चाम देखिएको माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आज घटेको छ, त्यसको पनि कुरा गर्नेछौँ। र आज चाहिँ म तपाईँहरूलाई एउटा अस्तितिर तपाईँहरूलाई मैले एनयुबिएल अनि सिद्धार्थ ब्याङ्क लिमिटेड रिकमेन्ड गरेको जस्तै गरी एउटा मैले बढ्ने सम्भावना देखिरहेको एउटा राम्रो स्टक यो पोखरा फाइनेन्स लिमिटेड चाहिँ एउटा रिकमेन्ड गरिदिन्छु र त्यसको बारेमा पनि कुरा गर्नेछु। र हाइड्रो सेक्टर के हुन्छ, अबको दिनमा हाइड्रो सेक्टरमा के हुनसक्छ भन्ने पनि एउटा अनुमान गर्नेछौँ। र त्यसपछि मैले तपाईँहरूलाई एउटा भन्ने पर्ने कुरो चाहिँ के हो भन्दाखेरिमा टेक्निकल्ली हामीले हेर्छौँ र भोलि चाहिँ अब फ्राइडे अथवा सन्डे, यो स्याटरडे सन्डे चाहिँ अब यो कमिङ विकमा चाहिँ अब कमिङ टाइममा चाहिँ चाँडै नै यो हाम्रो मोनिटरी पोलिसी, हाम्रो जुन मौद्रिक नीति भनिन्छ त्यो चाहिँ रिलिज हुनेवाला छ र त्यो न्युजले चाहिँ एउटा मार्केटमा चाहिँ एउटा असर गर्छ होइन। त्यो मौद्रिक नीति चाहिँ होइन मार्केटलाई पोजिटिभ हुने तरिकाले आयो भने पोजिटिभली इफेक्ट गर्छ र नेगेटिभली हुने तरिकाले आयो भने नेगेटिभली इफेक्ट गर्छ होइन। त्यो कस्तो तरिकाले आउँछ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सायद भोलि फ्राइडे अथवा अब सन्डे त्यस्तो अब जे होस् अब कमिङ विकमा चाँडै नै आउने हुनाले चाहिँ त्यसले पनि मार्केटलाई एकदमै असर गर्ने भएको हुनाले चाहिँ होइन त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर बाई गर्दाखेरि चाहिँ बाई सेल गर्नलाई चाहिँ अब त्यो कुरा पनि आउँदैछ भन्ने कुरा चाहिँ हामीले दिमागमा राखिराख्नुपर्छ है त। किनभने मार्केटले टेक्निकल्ली मात्रै हेरेर हुँदैन, एक्सटर्नल फ्याक्टरलाई पनि हामीले नोटिस गर्नुपर्छ है त। र आज नेप्सेको कुरा गर्न पर्दाखेरि चाहिँ नेप्से आज 12 अङ्कले बढेको छ, 12.05 अङ्कले बढेको छ। र नेप्से 12.05 अङ्कले बढ्दाखेरिमा चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर थोरै बढेको छ अनि डेभलपमेन्ट ब्याङ्क पनि थोरै रिभर्सल भएको छ। हाइड्रो पावर, फाइनान्स अनि म्यानुफ्याक्चर एन्ड प्रोडक्सन अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर। मेन हामीले हेर्नु भने आज इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति बढेको छ र धेरैजनाले नोटिस गर्नुभएको धेरैको पोर्टफोलियोमा भएको स्टक यो स्क्रिप्ट चाहिँ निफ्रा हो र निफ्रा पनि आज थोरै बढेको छ। आज हामी इन्भेस्टमेन्ट सेक्टरको बारेमा पनि केही कुरा गर्नेछौँ र त्यति बाहेक चाहिँ अरूहरू चाहिँ अलिकति घटेको जस्तो देखिन्छ। आज माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स अनि म्युचुअल फन्डहरू यिनीहरू चाहिँ थोरै थोरै घटेको जस्तो देखिन्छ होइन। र त्यति भनेर चाहिँ अब नेप्सेको एनालाइसिसतिर जाऊँ। नेप्सेमा चाहिँ हामीले कुरा गर्दै आएको 3238को लेभलसम्म नेप्से पुग्ने प्रोबेबिलिटी म्याक्सिमम छ र त्यही भएर चाहिँ हामी अब जब चाहिँ 3238को लेभललाई चाहिँ नेप्सेले ब्रेकआउट दिन्छ नि होइन, त्यसपछि हामी अलिकति चनाखो हुनुपर्छ। 3238को लेभललाई ब्रेकआउट दिएपछि चाहिँ हामीले पार्सियली सेल गर्दै जानुपर्छ है त। आफूले सेल गरेपछि भोलिपल्ट बढ्न पनि सक्छ, तर त्यो भनेर हामी नबस्ने। 3238को लेभललाई चाहिँ यदि ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ हामीले पार्सियली सेल गर्दै जानुपर्छ है त नेप्सेमा। त्यसपछि 3238को लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ कुन लेभलसम्म जान्छ ठ्याक्कै कसैलाई पनि थाहा हुँदैन। एउटा लेभलमा पुगेर चाहिँ अलिकति डिप करेक्सन होइन, जस्तो गरी यो करेक्सन आएको थियो हाम्रो यो मार्केट 3000को 3063को लेभलमा पुगेपछि एउटा मार्केटमा अलिकति डिप करेक्सन आएको थियो, त्यस्तै गरी डिप करेक्सन आउँछ। र तपाईँहरूलाई म अहिले भनिदिन्छु नेप्से चाहिँ यो 2024सम्म बुल जाने प्रोबेबिलिटी म्याक्सिमम छ। मैले तपाईँहरूलाई अस्ति दिनदेखि भन्दै आएको नेपालमा 4 वर्ष बुल 4 वर्ष बियरको सिनारी हुन्छ। त्यही भएर यो जब यो 3238को लेभलभन्दा माथि पुगेर नेप्से एकचोटि करेक्सन आएर तल्लो लेभलमा पुग्छ नि, त्यसपछि मान्छेहरूले चाहिँ एउटा 50 डेको एमएको नजिकतिर त्यस्तो एरियामा पुगेपछि चाहिँ मान्छेहरू चाहिँ मार्केट बियरिस गइसक्यो भन्ने हल्ला फिजाउँछन् होइन। तर तपाईँहरूलाई म अहिले मार्केट बढिरहेको अवस्थामा भन्छु, त्यो लेभलमा तल्लो लेभलमा पुगेर चाहिँ मार्केट बियरिस गइसकेको नहुने सम्भावना म्याक्सिमम हुन्छ। त्यही भएर त्यो लेभलमा तपाईँहरू नआत्तिनु होला। र अर्को कुरो के पनि भन्न चाहन्छु भने मार्केट अहिले बढिरहेको बेलामा मार्केट बढेर एकैचोटि 5000 पुग्छ भन्ने मान्छेहरू पनि हुन्छन्, त्यस्तो हुँदैन। 3238 भन्दा माथि पुगेपछि मार्केटमा अलिकति डिप करेक्सन आउँछ, त्यही भएर त्यसको लागि अहिले रेडी भएर बसौँ है त। 3238 भन्दा माथि पुगेपछि हामीले के स्ट्राटेजी बनाउने, थोरै थोरै सेल गर्दै जाने होइन, पार्सियल चाहिँ पुरै सेल नगर्ने, 10% होइन 20%, त्यसपछि अर्को दिन 30% गर्ने, त्यो तरिकाले गर्दै जाने। र कुन लेभलबाट मार्केट चाहिँ अलिकति डिप करेक्सन आउँछ ठ्याक्कै थाहा हुँदैन, त्यही भएर त्यो खालको स्ट्राटेजी बनाउनुपर्छ है त। हामीले अब 3238बाट मार्केट माथि जान्छ भने अहिले 3123मा छ है त। र त्यसपछि अर्को हाम्रो एउटा पहिल्यैदेखि पोसिबिलिटीको कुरा गर्दै आएको हाम्रो यो राउन्डिङ बटम प्याटर्नको एउटा राउन्डिङ बटम प्याटर्नकोलाई भ्यालिड गराएको छ मार्केटले र यसलाई ब्रेकआउट दिएर गएपछि मार्केटले चाहिँ यो राउन्डिङ बटमको टप पोइन्टदेखिबाट यो तलको बेस पोइन्टसम्म, टप पोइन्टदेखिबाट बेस पोइन्टसम्मको डिस्टेन्स जति छ मार्केट बढेर त्यति नै माथि जाने प्रोबेबिलिटी देखिन्छ। र त्यति नै माथि हामीले यो डिस्टेन्स प्रोजेक्ट गर्दाखेरि चाहिँ यो लाइनले चाहिँ त्यो डिस्टेन्स प्रोजेक्ट गरेका छौँ हामीले। र त्यसरी हेर्दाखेरि चाहिँ 3353सम्म मार्केट जान्छ कि जस्तो पनि देखिन्छ होइन। हाम्रो फिबोनाची अनुसार 3238 भयो टार्गेट र यो 3353 चाहिँ हाम्रो यो राउन्डिङ बटनको यो ऊ अनुसार भयो होइन। अनि त्यसपछि हामीले अर्को तरिकाले हेर्ने हो भनेदेखि चाहिँ अनि यो हामीले यो रेसिस्ट्यान्टमा एउटा ट्रेन्ड लाइन खिचेका छौँ र अब चाहिँ अर्को हायर हाई चाहिँ होइन, यो अर्को हायर हाई चाहिँ यो एउटा हायर हाई हो, त्योभन्दा माथिको यो हाई भयो, त्यसमा त्योभन्दा माथिको यो हाई भयो र अर्को हाई चाहिँ मार्केटले यही ट्रेन्ड लाइनमा होइन, यही ट्रेन्ड लाइनको नजिकमा चाहिँ पुऱ्याउने जस्तो पनि देखिन्छ होइन। त्यही भएर 3238लाई ब्रेकआउट दिँदैमा मार्केटमा चाहिँ 3238 भन्दा मार्केट माथि जान्छ भने पनि कमिङ डेजमा अब आउने विकमा त स्योरै जान्छ, त्यो 3238को लेभलमा त पुग्छ पुग्छ मार्केट। र त्यसरी जान्छ भने पनि त्यसपछि हामीले आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, पार्सियली सेल गर्दै जानुपर्छ। किन भन्दाखेरिमा 3340सम्म चाहिँ हाम्रो राउन्डिङ बटमको एउटा टार्गेट छ र यो ट्रेन्ड लाइनको टार्गेट पनि अब माथि माथि सर्दैछ। अब कहाँसम्म जान्छ हामीले त्यति बेला नै कुरा गरौँला। अहिलेको लागि नेप्से एकदम बुलिस नै छ है त। अनि त्यसपछि मैले तपाईँहरूलाई आरएसआई म्याग्डी लाएर हिजो अस्तिहरूकै भिडियोमा देखाएको छु। आरएसआई म्याग्डीहरूबाट मार्केट बुलिस छ, एडिएक्सबाट पनि मार्केट बुलिस नै छ। मैले तपाईँहरूलाई पहिला पहिलाको भिडियोहरूमा देखाइरहेको छु, त्यो कुरा दोहोऱ्याइराख्नु पर्ने छैन है त। अनि त्यसपछि हामी हाइड्रो पावर सेक्टरको कुरा गरौँ है। हाइड्रो पावर सेक्टरमा चाहिँ के देखिन्छ त भन्दाखेरिमा मैले तपाईँहरूलाई हिजो भनेको थिएँ होइन, अस्ति भनेको थिएँ, हिजो मैले भिडियो प्रोभाइड गरिनँ किनभनेदेखि हिजो चार्टहरू चाहिँ एउटा त मेरो लगानीको चार्टमा हाम्रो हिजो प्राइसहरू राम्रोसँग देखाएको थिएन, धेरैवटाको प्राइसहरू चाहिँ म्यानिपुलेटेड जस्तो टाइपको कन्फ्युजिङ टाइपको थियो। त्यही भएर मैले नेप्से अल्फाबाट भिडियो बनाएको थिएँ, तर नेप्से अल्फामा चाहिँ हिजोको चार्ट नै यो लोड भएकै रहेनछ। त्यही भएर मैले हिजो भिडियो त बनाएको थिएँ तर तपाईँहरूलाई प्राइभेट गरिदिएँ होइन। त्यही भएर मैले हिजो बनाएको भिडियोको फर्स्टमा भनेको थिएँ केही पनि अपडेट दिनुपर्ने जस्तो देखिएको छैन भनेर भनेको थिएँ। किन भन्दाखेरिमा चाहिँ यो चार्टमा यो हिजो 3 अगस्तको क्यान्डलहरू नै देखाएको रहन्छ नेप्से अल्फामा मैले भिडियो बनाउँदाखेरि, त्यही भएर चाहिँ त्यो भिडियो मैले प्राइभेट गरिदिएँ होइन। र तपाईँहरूलाई मैले हाइड्रो पावरमा चाहिँ भन्दै आएको थिएँ कि यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ एउटा हाइड्रो पावर एउटा एग्रेसिभ तरिकाले बढ्छ। त्यही भएर तपाईँहरूलाई हाइड्रो पावरमा मैले स्विङ ट्रेडिङ गर्न यो तल्लो यो 3195को लेभलतिर होइन, 3200को लेभलतिर चाहिँ यो बेलातिर 25%, 30%, 40% तपाईँहरूको रिस्क बियरिङ क्यापेसिटी अनुसार बाई गर्नु र यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि तपाईँहरूले बाई गर्नु भनेर भनेको थिएँ। मैले यहाँ चाहिँ यो नेप्से अल्फामा देखाएको, यसमा चाहिँ आजको क्यान्डल देखाएको छैन है त। उतापट्टि चाहिँ यो हाम्रो मेरो लगानीमा चाहिँ यो बेलाको क्यान्डल राम्रोसँग छैन कि, त्यही भएर मैले यता नेप्से अल्फामा देखाएँ। अनि त्यसपछि यसमा चाहिँ हामीले अर्को कुरा के हेर्न सक्छौँ भन्दाखेरिमा चाहिँ यसरी यो हिजोको क्यान्डल जुन छ नि, यो हाम्रो हिजो 3 अगस्तको क्यान्डलले चाहिँ अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिइसकेपछि तपाईँहरूले आज फर्स्ट आवरमा बाई गर्न सक्नुहुन्थ्यो है त। हाइड्रो पावर आज लास्ट आवरतिर चाहिँ म बाई गर्न रिकमेन्ड गर्दैन थिएँ, किन भन्दाखेरि एकदमै बढिसकेको थियो होइन। आज फर्स्ट आवरमा चाहिँ तपाईँहरूले हाइड्रो पावरमा इन्ट्री गर्न सक्नुहुन्थ्यो। मैले तपाईँहरूलाई पहिले भनेको थिएँ एग्रेसिभली कति बेला बाई गर्न सकिन्छ यो पोइन्ट ब्रेकआउट दिएपछि होइन। हिजो नै तपाईँहरूले ब्रेकआउट दिइसक्यो र लास्ट लास्ट आवरमा चाहिँ हिजोको लास्ट लास्ट आवरमा चाहिँ मार्केट अल टाइम हाई प्राइसभन्दा माथि नै सस्टेन भएको देखेपछि चाहिँ तपाईँहरूले हिजो पनि एउटा इन्ट्री गर्ने मौका हुन्थ्यो होइन, र आज पनि फर्स्ट आवरमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्थ्यो है त। अनि त्यसपछि अब चाहिँ हाइड्रोको हाम्रो टार्गेट कति हुनसक्छ त भन्दाखेरिमा यो माथिल्लो लेभल हुनसक्छ, यो 3774को लेभल, र अहिले चाहिँ मार्केट 3535को लेभलमा छ र हाम्रो यो टार्गेट चाहिँ यो लेभल हुनसक्छ होइन, 3774को लेभल हुनसक्छ। तर तपाईँहरूलाई मैले भन्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरिमा 1.618को यो फिबोनाची लेभलको टार्गेट चाहिँ प्राय एचिभ हुँदैन होइन, त्योभन्दा अलिकति तलबाट नै मार्केट अलिकति करेक्सनमा आउने जस्तो देखिन्छ होइन। अरूहरूको हेर्दाखेरि 1.618को टार्गेट चाहिँ त्यति इजिली एचिभ हुँदैन होइन, एचिभ भयो भने त राम्रै कुरा भइहाल्यो। त्यही भएर चाहिँ अब चाहिँ हाइड्रोमा इन्ट्री गर्दाखेरि चाहिँ अब चाहिँ अलिकति रिस्की पनि हुन्छ है त। अब चाहिँ अलिकति रिस्की, यो माथिल्लो लेभलसम्म जाने प्रोबेबिलिटी त छ, तर अब अलिकति रिस्की पनि हुन्छ। र आज हाइड्रो बढ्नुमा चाहिँ यहाँ मैले एउटा यो मेरो लगानीमा न्युज देखाएँ तपाईँहरूलाई। मेरो लगानीमा के न्युज आएको छ भन्दाखेरिमा यहाँनिर कुलमानको चर्चाले हाइड्रो सेक्टर चम्क्यो, कारोबार रकम 15.5 अर्ब माथि भनेर यो चाहिँ नेप्सेको कारोबार रकम हो। र यसमा चाहिँ के भनेको छ भन्दाखेरिमा मैले यो न्युज पनि पढेँ, कुलमान घिसिङ चाहिँ अब यो नेपाल विद्युत प्राधिकरणको हेडमा चाहिँ होइन फेरि चाहिँ त्यसपछि यो नियुक्ति हुने भन्ने न्युजले पनि हाइड्रोमा असर पारेको भनेर लेखेको छ त्यो न्युजमा होइन। अब त्यो न्युजहरू चाहिँ उनीहरूले जान्ला, त्यो एक्सटर्नल न्युजले कसरी रियाक्ट गर्छ त्यो उनीहरू नै जानुन् होइन। तर हामीले टेक्निकल्ली हेर्दा पनि एउटा बढ्ने देखेको थियो र त्यो न्युजले पनि आज हाइड्रो सेक्टरलाई अलिकति बढ्नलाई चाहिँ हाइड्रो सेक्टर बढ्नलाई चाहिँ अलिकति प्रभाव पारेको हो कि जस्तो देखिन्छ। किन भन्दाखेरिमा आज अप्पर तामाकोसीको सेयर पनि बढेको छ है, तपाईँहरूले नोटिस गर्नुभएको होला अप्पर कोसी। तर अप्पर तामाकोसीमा चाहिँ म खासै टेक्निकल एनालाइसिस गर्दिनँ, किनभने त्यो हल्लाको भरमा बढिरहेको हुन्छ, हल्लाको भरमा घटिरहेको हुन्छ। र त्यही भएर आज अप्पर तामाकोसी यो बढेको देखेर चाहिँ मलाई अर्को कुरो के पनि लाग्यो भने कुलमान घिसिङ फेरि नियुक्ति हुने भन्ने न्युजले हल्लाले पनि हाइड्रो सेक्टर एउटा उचालिएको हो कि, एउटा हाम्रो टेक्निकली हेर्दाखेरि त त्यो थियो र त्यो न्युजले पनि हाइड्रो सेक्टर उचालिएको हो कि आज भन्ने जस्तो मलाई लागिरहेको।
थियो। त्यही भएर मेरो लगानीमा पनि त्यो न्युज देखेँ मैले होइन, त्यही भएर त्यसले पनि एफेक्ट गरेको हो कि भन्ने हामीले सोच्न सक्छौँ। त्यही भएर अब हाइड्रोमा चाहिँ अब तपाईँहरूले हिजो ब्रेकआउट दिएपछि, हिजो यसरी ब्रेकआउट दिएपछि लास्ट आवरमा बाई गर्न सक्नुहुन्थ्यो, आज फर्स्ट आवरमा बाई गर्न पनि सक्नुहुन्थ्यो। तर अब चाहिँ हाइड्रोमा इन्ट्री गर्नलाई चाहिँ अलिकति सोचेर गर्नु होला भन्छु म। जो जो एग्रेसिभ हुनुहुन्छ, जो जो चाहिँ अलिकति रिस्क पनि लिनु सक्छ, म रिस्क पनि लिन्छु, रिवार्ड पनि राम्रै खान्छु, अहिलेको ट्रेन्डिङ सेक्टर हो हाइड्रो भन्नुहुन्छ भनेदेखि अब है, अब आज फर्स्ट our र हिजो लास्ट आवरसम्म चाहिँ ब्रेकआउट दिएको पोइन्टमा चाहिँ म तपाईँहरूलाई एकदमै रिकमेन्ड गरिरहेको थिएँ हाइड्रो। तर अब चाहिँ अलिकति रिस्की एरियामा पुगिसकेको जस्तो लाग्छ मलाई चाहिँ होइन, एकदम धेरै बढिसकेको छ र यसरी एक्सटर्नल न्युजले गर्दाखेरि पनि बढेको हुनाले चाहिँ अब त्यो एक्सटर्नल न्युजलाई चाहिँ मार्केटले एक दुई दिन एब्जर्ब गर्ने हो। त्यही भएर चाहिँ अब चाहिँ हाइड्रो सेक्टरमा इन्ट्री गर्नलाई चाहिँ अलिकति तपाईँहरूले सोच विचार गरेर अलिकति आफ्नो रिस्क बियरिङ क्यापेसिटी हेरेर यदि म लसमा गइहालेँ भने पनि के गर्छु, लसमा गइहालेँ भने पनि मैले यतिसम्म चाहिँ लस बियर गर्न सक्छु भन्ने तरिकाले सोचेर चाहिँ तपाईँहरूले हाइड्रोमा इन्ट्री गर्नु पऱ्यो है त। अब भोलिबाट इन्ट्री गर्नलाई चाहिँ, किनभने भोलि पनि एउटा एग्रेसिभली बढ्न सक्छ, तपाईँहरूले फर्स्ट आवरमा प्रि ओपनमै बढेर यो माथिल्लो यो फिबोनाचीको लेभलसम्म हाइड्रो एकै दिनमा पुग्न पनि सक्छ क्या होइन। यो हाम्रो जुन 3774को लेभलसम्म एकैचोटिमा पुग्न पनि सक्छ हाइड्रो। त्यही भएर तपाईँहरू टप प्राइसमा पुग्नु, टप प्राइसमा तपाईँहरू चाहिँ फस्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अब चाहिँ हाइड्रोमा चाहिँ तपाईँहरू एग्रेसिभ हुनुहुन्छ मात्रै भने मात्रै इन्ट्री गर्नु, नत्र भने चाहिँ अब चाहिँ इन्ट्री गर्नलाई चाहिँ अलिकति होस पुऱ्याउनु पर्छ है त। र त्यसपछि हाम्रो माइक्रो फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ म तपाईँहरूलाई भन्दै आएको नै थिएँ कि यो माइक्रो फाइनेन्स सेक्टर यो तल्लो लेभलबाट हामीले बढेर जाने प्रोबेबिलिटीको कुरा गरेका थियौँ र त्यसपछि यो अल टाइम हाई प्राइसमा पुगेपछि चाहिँ एउटा करेक्सन आउनु नर्मल कुरा हो है त। अल टाइम हाई प्राइसमा पुगेपछि या त अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिइसकेपछि एकचोटि फेरि अल टाइम हाई प्राइसलाई टेस्ट गर्न आउन सक्छ यो माइक्रो फाइनेन्स सेक्टरले पनि। यो अल टाइम हाई प्राइसलाई चाहिँ मैले यो अस्तिकै दिनमा एउटा करेक्सन, अस्तिकै दिनमा चाहिँ एकैचोटि ब्रेकआउट नदिने, हिजोको दिनमै करेक्सन एक्सपेक्टेसन गरेको थिएँ मैले चाहिँ 3 अगस्तको दिनमा, तर 3 अगस्त पनि राम्रोसँग बढ्यो किनभने अल टाइम हाईलाई ब्रेकआउट दिएको छ र अल टाइम हाई प्राइसको लेभलमा पुगेपछि एउटा करेक्सन आउँछ। त्यो बारम्बार हामीले सबै सेक्टरमा देख्दै आएका हौँ, नेप्सेमा पनि होइन, हाइड्रोमा पनि हामीले देख्यौँ, हाइड्रोमा पनि धेरै समय अल टाइम हाई प्राइसमा खेलेर त्यसपछि गयो र यो चाहिँ अलिक एग्रेसिभली माथि गएको छ। एकैचोटि यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको चाहिँ त्यति राम्रो कुरो होइन है त। एकैचोटि ब्रेकआउट दिएको त्यति राम्रो कुरो किन होइन भन्दाखेरि यदि यो अल टाइम हाई प्राइसमा चाहिँ यो रेसिस्टेन्ट लाइनलाई एक दुई दिन रेसिस्टेन्ट बनाएको भए त्यहाँनिर अलिकति प्रफिट बुकिङहरू गर्थे मान्छेले होइन, प्रफिट बुकिङहरू गरेर बिस्तारै बिस्तारै प्रफिट बुकिङ सानो सानो रेड क्यान्डल बन्थ्यो र बिस्तारै ब्रेकआउट दियो भए चाहिँ राम्रो हुन्थ्यो हाम्रो लागि माइक्रो फाइनेन्समा पनि। तर एकैचोटि एग्रेसिभली ब्रेकआउट दियो भनेपछि एकैचोटि माथि पुग्यो र घट्न थालेपछि सेलरहरू पनि एग्रेसिभली आयो, त्यही भएर ग्रिन क्यान्डल जति ठुलो बनेको छ त्योभन्दा ठुलो रेड क्यान्डल बनेको छ है त। हामीले हेर्नुपर्ने कुरो जस्तो गरी बढेको थियो त्योभन्दा बढी गरी घटेको छ होइन आज चाहिँ माइक्रो फाइनेन्स सेक्टर। किन भन्दाखेरिमा यो रेसिस्टेन्ट लेभलमा चाहिँ अलिकति क्यान्डलहरू खेलेर माथि गएको भए राम्रो हुन्थ्यो र त्यो त भयो त्यो कुरा। त्यसपछि अब चाहिँ के गर्ने त भन्दाखेरिमा अब हाम्रो एउटा स्ट्रङ सपोर्ट कतिमा हुनसक्छ, पहिलाको अल टाइम हाई लेभल यानि कि 5745को लेभल र यो लेभलभन्दा तल चाहिँ अहिले तत्कालको लागि माइक्रो फाइनेन्स चाहँदैन जस्तो लाग्छ। र त्योभन्दा पनि हामीले अर्को हेर्नुपर्ने चाहिँ के हो भन्दाखेरिमा यो जुन ठुलो ग्रिन क्यान्डल छ, यो 3 अगस्तको ग्रिन क्यान्डल, यो ग्रिन क्यान्डलको ओपनिङ प्राइस यानि कि 5814को लेभलमा पनि माइक्रो फाइनेन्समा हाम्रो एउटा सपोर्ट हुनसक्छ है त। त्यही भएर हामीले चाहिँ यो दुईवटा लेभललाई याद गर्नु पऱ्यो र यो लेभलबाट रिभर्सल भएपछि अब नयाँ इन्ट्रीको लागि चाहिँ यो लेभलबाट रिभर्सल भएपछि तपाईँहरूले एकचोटि फेरि एकचोटि माइक्रो फाइनेन्समा इन्ट्री गर्न सक्नुहुन्छ हुन्छ है त। या त यो लेभल, यो जुन मैले देखाइरहेको छु 5814को लेभल, या त यो 5745को लेभल, यो लेभलबाट रिभर्सल भएपछि तपाईँहरूले माइक्रोमा एकचोटि फेरि इन्ट्री गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि मैले तपाईँहरूलाई किन रिकमेन्ड गरेको एनयुबिएल है, एनयुबिएलमा चाहिँ म तपाईँहरूलाई पुरानै चार्ट देखाउँछु मेरो एनयुबिएलमा। र यो एनयुबिएलमा चाहिँ यो मैले तपाईँहरूलाई पहिले देखाएको चार्ट हो, यो जुन 1664को लेभलतिर एनयुबिएल हुँदाखेरि तपाईँहरूलाई बाई गर्नको लागि मैले जति बेला रिकमेन्ड गरेको थिएँ त्यति बेलाकै चार्ट हो, केही पनि चेन्ज गरेको छैन। यहाँ केरेकोहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मैले तपाईँहरू त्यो भिडियो दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले फर्स्ट टार्गेट चाहिँ यसको 1834को लेभल लेखेको थिएँ, 1834को लेभल चाहिँ एकदमै चाँडो एचिभ हुन्छ। र त्यसपछि हाम्रो अलिकति लङ टर्म टार्गेट, अलिकति अप्टिमिस्टिक टार्गेट चाहिँ हाम्रो कति राखेको थियौँ, 1924को लेभल राखेको थियौँ र हाम्रो फर्स्ट टार्गेट चाहिँ एनयुबिएलमा एचिभ भइसकेको छ है त, यो 1837को लेभलमा। र म जहिले पनि तपाईँहरूलाई के भन्छु भन्दाखेरिमा टप प्राइसमा बेच्न कसैले पनि सक्दैन, बटम प्राइसमा किन्न कसैले पनि सक्दैन। त्यही भएर आफ्नो टार्गेटहरू मिट भएपछि बेचिदिने हो है, आफ्नो टार्गेटहरू मिट भएपछि बेचिदिने। तपाईँहरू यदि इन्भेस्टर हो, तपाईँहरू 6 महिना 1 वर्ष होल्ड गर्न सक्नुहुन्छ अथवा 5-7 महिना भए पनि होल्ड गर्न सक्नुहुन्छ भने तपाईँहरू छुट्टै कुरो। तर ट्रेडरहरू चाहिँ के गर्ने हो, आफ्नो टार्गेट एचिभ भएपछि बेचिदिने, त्यसपछि अलिकति तल आएपछि फेरि उठाउने होइन। यसरी हामीले फर्स्ट टार्गेट यो दिएका थियौँ हाम्रो यो लेभल होइन, यो 0.786को लेभल यानि कि यो लगभग लगभग 1830-35को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट दिएको थियौँ। त्यो टार्गेटलाई एचिभ भएर अझै माथि पुगेर 1858सम्म पुग्यो, तर त्यहाँबाट फेरि आज फर्स्ट आवरमा 1893सम्म पुगेछ, त्यसपछि घट्न थालेछ। त्यही त्यही भएर तपाईँहरूले फर्स्ट टार्गेट एचिभ भएपछि बेचेको भएदेखि अलि यो तल्लो लेभलसम्म पनि उठाउन पाउनुहुन्थ्यो फेरि एकचोटि 1774को लेभलमा। अब त्यो गर्नेले गर्नुभयो, नगर्नेले गर्नु भएन। त्यही भएर हाम्रो यो अब यो 1924को टार्गेट चाहिँ एचिभ हुन्छ, तर अलिकति करेक्सन आएर एचिभ हुन्छ। अब आज करेक्सन आयो, भोलि नैबाट पनि माथि जान सक्छ र यो करेक्सन चाहिँ एनयुबिएलमा कुन लेभलसम्म आउन सक्छ भन्ने चाहिँ हामीले यसरी एउटा रिभर्स फिबोनाची लगाएका छौँ। र त्यसपछि यसमा हामीले हेर्ने हो भने चाहिँ एउटा अब यो 1803को 1800को लेभलमा पनि एउटा सपोर्ट देखिन्छ होइन, 1800को लेभलमा पनि यदि सपोर्ट देखिन्छ र भोलिको दिनमा 1800को लेभलभन्दा माथि नै सस्टेन भयो भने त्यसपछि त्यहीँबाट रिभर्सल भएर हाम्रो यो कतिको टार्गेट हामीले भनेको टार्गेट यो 1920को लेभलतिरको टार्गेट चाहिँ हामीले त्यसपछि एचिभ गर्न सक्छौँ। र यदि यो 1800को लेभलमा मार्केट सस्टेन भएन, एनयुबिएलको ओभरअल माइक्रो फाइनेन्स सेक्टरमा अलिकति करेक्सन आयो भनेदेखि 1746को लेभलसम्म झर्न सक्छ है त। त्यही भएर तपाईँहरूले यो 1800को लेभल र 1746को लेभललाई राम्रोसँग इम्पोर्टेन्ट हेर्नु पऱ्यो। मेन त 1800को लेभल, 1800को लेभलभन्दा पनि यदि तलतिर जाने जस्तो देखियो भनेदेखि चाहिँ त्यसपछि 1746सम्म ड्रप हुनसक्छ। तर यो अब 1800कै लेभलबाट पनि रिभर्सल हुनसक्छ होइन। अब अहिलेको मौद्रिक नीतिमा चाहिँ माइक्रो फाइनेन्सको लागि चाहिँ राम्रो कुरोहरू आउने भन्ने जस्तो न्युजहरू पनि देखिरहेको थियौँ हामीले होइन। मौद्रिक नीति लिक भएको र त्यसमा चाहिँ माइक्रो फाइनेन्सको लागि चाहिँ एउटा राम्रो कुरो भएको र त्यसले त्यो न्युजहरू चाहिँ माइक्रो फाइनेन्स चाहिँ बढ्न सक्ने भन्ने जस्तो न्युजहरू चाहिँ त्यो लिक भएको कुरोहरूको न्युजहरू चाहिँ देखिरहेको थियौँ हामीले। तर त्यो अफिसियल त्यस्तो अथेन्टिक सोर्स होइन, त्यही भएर त्यसलाई हामीले ध्यान नदिउँ। तर त्यो कुरालाई कम्प्लिटली हामीले इग्नोर गर्नु पनि मिल्दैन होइन। मार्केट जहिले पनि टेक्निकली मात्रै हेरेर पनि हुँदैन, एउटा एक्सटर्नल कुराहरूले पनि त्यसपछि एफेक्ट गर्न सक्छ। मैले सेयर संसारमा कि मेरो लगानीमा यस्तै कुनमा पढेको थिएँ त्यही त्यो न्युज चाहिँ होइन। त्यही भएर चाहिँ अब त्यो कुराहरूले पनि एफेक्ट गर्छ मार्केटलाई। त्यही भएर यो 1800कै लेभलबाट रिभर्सल हुन पनि सक्छ। हामी टेक्निकली हेर्ने हो भने चाहिँ 1800को लेभलमा एउटा सपोर्ट देखिन्छ र अर्को सपोर्ट 1745को लेभलमा देखिन्छ। तर ढिलो चाँडो यो एनयुबिएल पुग्ने भनेको चाहिँ हाम्रो यो अलिकति लामो टर्मको टार्गेट गरेका थियौँ हामीले, 1919को लेभल हो हाम्रो फर्स्ट टार्गेट त एचिभ भइहाल्यो है। त्यो एनयुबिएलमा तपाईँहरूले त्यो तरिकाले जान सक्नुभयो है। अनि त्यसपछि इन्भेस्टमेन्ट, आज चाहिँ इन्भेस्टमेन्ट सेक्टर अलिकति बढेको देखिन्छ होइन। इन्भेस्टमेन्ट सेक्टर थोरै भने पनि बढेको छ र थोरै बढे पनि हामीले इन्भेस्टमेन्ट सेक्टरमा एउटा हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ यसमा चाहिँ हाम्रो यो जुन यो हाम्रो यो अल टाइम हाई प्राइस छ नि होइन, अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको छ र अल टाइम हाई प्राइसलाई चाहिँ हिजै ब्रेकआउट दिएको थियो र अलिकति यो माथिल्लोपट्टि क्यान्डलहरू अलिकति सस्टेन भइरहेको छ र अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएपछि यो माथिल्लो लेभलमा राम्रोसँग क्यान्डल बढ्न नसकेर अलिकति सस्टेन हुनु भनेको चाहिँ बायरहरू पनि स्ट्रङै छन् होइन, तर सेलरहरूले पनि थोरै थोरै प्रफिट बुक गरिरहेको छन् भन्ने कुरो बुझिन्छ। र यो अल टाइम हाई मैले हिजै तपाईँहरूलाई रिकमेन्ड किन गरिनँ भन्दाखेरिमा यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट गरे पनि हिजोको दिनमा चाहिँ भोल्युम अलिक कम आएको थियो क्या होइन। हिजोको दिनमा अलिकति दोजी क्यान्डल जस्तो बनेको थियो र भोल्युम राम्रो थिएन, ओन्ली 524 मिलियन भोल्युम आएको थियो होइन, यो 524 मिलियन होइन, त्यो भनेको चाहिँ आधी बिलियन हो होइन, आधी खर्ब हो। र त्यसपछि आज चाहिँ भोल्युम आज मैले तपाईँहरूलाई भन्नुपर्ने कुरो चाहिँ किन भन्दाखेरिमा आज चाहिँ 979 बिलियन 9.979 मिलियन यो भोल्युम आएको छ होइन, झन्डै झन्डै 1 अर्ब भोल्युम आएको छ इन्भेस्टमेन्ट सेक्टरमा। र त्यही भएर चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अब एउटा चाम देखिने हो कि जस्तो देखिन्छ, किन भनेदेखि यो फिबोनाची लेभललाई पनि यो फिबोनाची लेभल भन्दा नि अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिइसक्यो, 2 दिनसम्म यो एरियामा क्यान्डल कन्सोलिडेट भइसक्यो र त्यसपछि 2 दिनसम्म 3 दिनसम्म भनौँ न यो दिन पनि ब्रेकआउट दिएर माथि नै अलिकति माथि नै गयो, 3 दिनसम्म क्यान्डल कन्सोलिडेट भइसक्यो र एउटा राम्रो भोल्युम पनि आएको छ है त। भोल्युम हेर्नु त कस्तो मजाको आएको छ यसमा, हाम्रो यस्तो यो तल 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 भइरहेको भोल्युम आज एकैचोटि हाई आएको छ है, यो माथिल्लो लेभलसम्म आएको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एउटा चाम देखिन लागेको हो कि भन्ने हामीले कुरो गर्न सक्छौँ होइन। त्यही भएर इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हामीले कुन लेभलमा यो 116 पोइन्ट यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ जम्मा 4वटा मात्र कम्पनी छन्, निफ्रा होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, HIDCL र अर्को एउटा के हो कम्पनी छ। त्यही भएर 4वटा मात्र कम्पनी भएको हुनाले चाहिँ यसको इन्डेक्स चाहिँ लो देखिन्छ होइन, 116.5को लेभलमा त 116.5 छ यसको इन्डेक्स चाहिँ र 116.116.5को लेभलमा चाहिँ हामीले एउटा स्टप लस राखेर चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इन्ट्री गर्न सक्छौँ होइन इन्भेस्टमेन्ट सेक्टरमा। र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हामीले अब निफ्रा धेरै समयदेखि नबढेर दिक्क हुनुभएको छ धेरैजना, मैले बुझेको छु त्यो कुरो। र आज निफ्राको पनि हामी हेर्छौँ है त। निफ्रामा चाहिँ के देखिन्छ त भन्दाखेरिमा निफ्रामा चाहिँ यो जुन यो लेभल जुन हाम्रो यो छ नि यो लगभग लगभग 780को लेभल, यो लेभलमा चाहिँ एउटा स्ट्रङ सपोर्ट बनाइरहेको देखिन्छ निफ्राले चाहिँ यो लेभलमा एउटा स्ट्रङ सपोर्ट बनाइरहेको देखिन्छ। यो बेलामा पनि यो लेभलबाट फर्क्यो निफ्रा, यो बेलामा पनि यही लेभलमा आएर फर्क्यो र अहिले पनि यही लेभलमा आएर फर्केको छ निफ्रा होइन। अनि त्यसपछि आज निफ्रामा हेर्ने हो भनेदेखि चाहिँ एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ। मैले तपाईँहरूलाई निफ्रामा चाहिँ किन्न रिकमेन्ड भन्दा पनि यस्तो यस्तो भएको छ भनेर मात्र देखाउन खोजेको है। र एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ र बुलिस इन्गल्फिङ क्यान्डलले चाहिँ हामीले एउटा बाई सिग्नल दिन्छ, तर म तपाईँहरूलाई यसमा बाई गरिहाल्न पनि रिकमेन्ड गर्दिनँ, किन भन्दाखेरिमा चाहिँ यसमा चाहिँ नम्बर अफ सेयर चाहिँ एकदमै धेरै छ र यो निफ्रा चाहिँ धेरै जसो नयाँ लगानीकर्ताहरूसँग छ, उनीहरू चाहिँ यो नबढेर धेरै आत्तिएको जस्तो देखिन्छ र अलिकति बढ्ने बित्तिकै निफ्रामा सेलिङ प्रेसर आउने जस्तो देखिन्छ। आज पनि बढ्ने बित्तिकै अलिकति बढ्ने बित्तिकै निफ्रामा अलिकति सेलिङ प्रेसर आयो। त्यही भएर चाहिँ इन्भेस्टमेन्ट सेक्टर बढे तापनि निफ्रामा चाहिँ तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो अलिकति विवेक लगाएर त्यो तरिकाले गर्नु। किन भन्दाखेरिमा हामीले एउटा के हेर्न सक्छौँ भने यसरी एक दिन बढेको छ, त्यसपछि बढेपछि सेलिङ प्रेसर आएको छ, यो बेलामा पनि दुई दिन बढेको छ, त्यसपछि सेलिङ प्रेसर आएको छ, त्यसपछि फेरि यो लेभलमा अलिकति बढेको छ। अब फेरि अब कमिङ डेजमा चाहिँ के हुन्छ, अब यहीँबाट अब चाहिँ सेलिङ प्रेसर नआएर यो प्यानिक सेलरहरू सबै यो फिल्टर यो लेभलमा, यो माथिल्लो लेभलमा, यो लेभलमा, यो लेभलमा, यो तिनवटा लेभलमा चाहिँ तिनवटा लेभलमा चाहिँ यो ऊहरू प्यानिक सेलरहरू चाहिँ फिल्टर भइसकेर अबको दिनमा माथि जान पनि सक्छ। क्यान्डलस्टिक अनुसार चाहिँ हामीलाई एउटा बाई सिग्नल दिएको छ निफ्रा, तर नम्बर अफ सेयर एकदमै धेरै भएको हुनाले चाहिँ हामीले टेक्निकली हेर्दा चाहिँ नमिलिरहेको अवस्था छ क्या निफ्रामा चाहिँ। अस्ति नै हाम्रो एउटा बुलिस पेनेन्ट प्याटर्न बनेर हामीले एउटा बाई सिग्नल जेनेरेट भनेर कुरा गरेको थियौँ, तर त्यो 7को 51वटा कम्पनीको लिस्टमा चाहिँ निफ्राको नाम परेको हुनाले चाहिँ त्यसपछि निफ्रा राम्रोसँग बन्न सकेन र निफ्राको नम्बर अफ सेयर धेरै भएको हुनाले पनि सेलिङ प्रेसर आयो। त्यही भएर चाहिँ निफ्रामा आज यो अब थोरै टेक्निकल जान्नुभएको साथीहरूले चाहिँ यो बुलिस इन्गल्फिङ क्यान्डल बन्यो भन्दैमा तपाईँहरूले एकदम हतारिएर इन्ट्री नगर्नु होला है त, हतारिएर इन्ट्री नगर्नु होला। तपाईँहरूले चाहिँ अब माथि बढेर जान पनि सक्छ, तर हतारिएर इन्ट्री चाहिँ नगरिहाल्न म रिकमेन्ड गर्छु। र म तपाईँहरूलाई निफ्रामा चाहिँ एकदम यो राम्रोसँग इन्ट्री गर्न सक्ने पोजिसन चाहिँ कुन हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो यहाँ हेर्ने हो भनेदेखि हाम्रो यो म्याग्डीको दुइटै लाइनहरू चाहिँ के देखेको छ त भन्दाखेरिमा यो जेरो लेभलभन्दा तल छ है, यो जेरो लेभलभन्दा तल छ र तर ग्रिन लाइन चाहिँ रेड लाइनभन्दा माथि नै छ, तैपनि यो जेरो लेभलभन्दा तल छ। यो हिस्टोग्रामहरू चाहिँ पोजिटिभ एरियामा बन्न स्टार्ट भइसक्यो र यदि यो जेरो लेभलभन्दा माथि जान्छ भने चाहिँ निफ्राको स्टक चाहिँ त्यसपछि हामीले अलिक स्ट्रङ तरिकाले बाई गर्न सक्यौँ निफ्रामा होइन। त्यसपछि चाहिँ निफ्रामा अलिक स्ट्रङ तरिकाले हामी इन्ट्री गर्न सक्छौँ। तर अहिलेलाई चाहिँ म तपाईँहरूलाई त्यस्तो इन्ट्री गरिहाल्न चाहिँ म तपाईँहरूलाई त्यस्तो रिकमेन्ड गर्दिनँ। अब तपाईँहरूले आफ्नो पनि स्टडी गरेर के गर्ने त्यो अनुसारले विचार गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि सिआइटी है, इन्भेस्टमेन्ट सेक्टर बढे पनि सिआइटीमा चाहिँ के देखेको छ त भन्दाखेरि सिआइटी चाहिँ यो लेभलमा पुगेर चाहिँ यहाँनिर एउटा के देखेको छ, यहाँनिर एउटा यो इन्भर्टेड ह्यामर जस्तो प्याटर्न देखिएको छ, इन्भर्टेड ह्यामर प्याटर्न देखिएको छ। त्यही भएर अब इन्भेस्टमेन्ट सेक्टरमा चाम आएको जस्तो पनि देखिएको हो, भोल्युम राम्रो आएको छ, तर पनि यहाँनिर यो सिआइटीमा चाहिँ टप लेभलमा पुगेर एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। र त्यसपछि हाम्रो यो जुन हाम्रो यो फिबोनाची लगाएर हेरेका थियौँ, यो 430309को लेभललाई चाहिँ ब्रेकडाउन दिएको छ, आज तल्लोपट्टि गएको छ भनेदेखि तपाईँहरूले यसमा इन्ट्री चाहिँ कसरी गर्न सक्नुहुन्छ? यसरी तपाईँहरूलाई म के रिकमेन्ड गर्छु भन्दाखेरिमा यदि इन्भेस्टमेन्टमा चाम आउँछ भनेदेखि र तपाईँहरूलाई सिआइटीमा इन्ट्री गर्न मन छ भनेदेखि चाहिँ यदि मार्केट 4309को लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने यो फल्स ब्रेकआउट भन्ने बुझिन्छ। र यो इन्भर्टेड ह्यामर, यो सुटिङ स्टारलाई पनि हामीले यो सुटिङ स्टार माथिल्लो लेभलमा सुटिङ स्टार भनिन्छ, सुटिङ स्टारलाई पनि हामीले नेग्लेक्ट गर्न सक्छौँ। यदि 4309भन्दा भोलि मार्केट माथि सस्टेन हुन्छ भने त्यसपछि माथिल्लो टार्गेटहरूको हुन्छ। त्यही भएर इन्ट्री गर्नको लागि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाम आउँछ भनेर तपाईँले सिआइटीमा हतारेर इन्ट्री नगर्नु होला, 4309को लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने मात्रै इन्ट्री गर्नु होला। एकचोटि तल गइसकेको छ, यदि माथि फर्किन्छ भनेदेखि चाहिँ फल्स ब्रेकआउट भन्ने बुझिन्छ, नत्र भने चाहिँ तपाईँहरूले सिआइटी चाहिँ यो तल्लो लेभलसम्म आउने प्रोबेबिलिटी हुन्छ। त्यही भएर हतारेर इन्ट्री नगर्नु होला है त सिआइटीमा। मैले तपाईँलाई दुईटामा इन्भेस्टमेन्टमा चाम आयो भन्दैमा यो निफ्रा र सिआइटीमा चाहिँ नहतारिन चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गरेँ, एउटा कन्फर्मेसन पाएपछि मात्र बाई गर्नु होला है त यो दुइटैमा। र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एउटा अब बढ्न सक्ने इन्भेस्टमेन्ट सेक्टरमा आज राम्रो इन्भेस्टमेन्ट सेक्टरमा ब्रेकआउट दिएको कुराहरू, त्यसपछि फिबोनाची लेभलमा माथि सस्टेन भएको कुराहरू मैले गरिहालेँ। र इन्भेस्टमेन्ट सेक्टरमा निफ्रा र त्यसमा चाहिँ अर्को यो सिआइटीमा चाहिँ तपाईँहरूलाई मैले त्यति रिकमेन्ड नगरे पनि एचआइडिसिएलमा चाहिँ एउटा रिकमेन्ड गर्नुपर्ने जस्तो देखेको छ है त। एचआइडिसिएलमा चाहिँ के भइरहेको छ त भन्दाखेरिमा चाहिँ एचआइडिसिएलमा चाहिँ यो जुन हामीले सपोर्टमा एउटा ट्रेन लाइन खिचेका छौँ, यो ट्रेन लाइनलाई चाहिँ एकदमै सपोर्ट बनाएर एचआइडिसिएल माथि गइरहेको छ। र त्यसपछि हाम्रो एचआइडिसिएलमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ यो सपोर्टको यो रेसिस्ट्यान्टको एरिया जुन छ नि, यो रेसिस्ट्यान्टको एरियामा चाहिँ यो जुन यो माथिल्लो यो लेभललाई रेसिस्ट्यान्ट बनाइरहेको छ एचआइडिसिएलले 476को लेभललाई, र 476को लेभललाई रेसिस्टेन्ट बनाइरहेको हुनाले चाहिँ अनि त्यसपछि यो लेभलमा चाहिँ क्यान्डलहरू एकदमै स्ट्राइक भइरहेको छ है त। यो रेसिस्टेन्टको लेभलमा आएर चाहिँ यदि क्यान्डलहरू एकदम कन्सोलिडेट हुन्छ, स्ट्राइक हुन्छ, यो लङ टर्ममा पनि र यो सर्ट टर्ममा पनि पछिल्लो केही एक हप्ता जस्तो टाइम पिरियडमा चाहिँ यो लेभलमा चाहिँ एकदम स्ट्राइक गरिरहेको छ। अहिलेको लागि हामीले भन्ने हो चाहिँ 475-76को लेभलमा चाहिँ, त्यही भएर यो लेभललाई चाहिँ ब्रेकआउट दिएर माथि जाने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै छ है त। हामीले यसमा भोल्युम पनि हेरौँ होइन, यस्तै रेसिस्ट्यान्टको एरियामा क्यान्डलहरू कन्सोलिडेट भएको र भोल्युम पनि हिजो अस्तिभन्दा चाहिँ एकदमै धेरै आएको है त। हिजो अस्तिको भोल्युम हेर्नु, यो तल्लो लेभलमा थियो भने आज चाहिँ भोल्युम एकदम यसमा एकदमै धेरै आएको छ एचआइडिसिएलमा। त्यही भएर हामीले दुई तरिकाले चाहिँ एचआइडिसिएलमा बाई गर्न सक्यौँ है त। भोल्युम हेर्नु तपाईँहरूले भोल्युमको चार्ट पनि, र दुई तरिकाले भन्नाले कुन कुन तरिकाले हामीले हेर्न सक्यौँ यसमा, एउटा त यो सपोर्टलाई यो लेभलमा सपोर्ट बनाएर एचआइडिसिएल माथि गइरहेको छ। अर्को यो रेसिस्ट्यान्टको एरियामा यो जुन हाम्रो माथिल्लो एरियामा गएर चाहिँ क्यान्डलहरू कन्सोलिडेट भइरहेको छ भनेदेखि यसमा सेलरहरू पनि फिल्टरहरू भइरहेको छ है, सेलरहरू एकदमै फिल्टर भइसकेको छ र एउटा राम्रो भोल्युम आएको छ। त्यही भएर चाहिँ हामीले ढुक्कको साथ इन्ट्री गर्न चाहिँ यदि 475को लेभललाई चाहिँ भोलिको दिनमा एचआइडिसिएलले ब्रेकआउट गर्छ भने त्यसपछि हामीले यो माथिल्लो यो हाम्रो यो 553को एउटा टार्गेट राखेर हाम्रो अलिकति सेलिङ प्रेसर आउने लेभल अल टाइम हाई 505को लेभल होइन, 505को लेभलमा एउटा टार्गेट र त्योभन्दा पनि माथिल्लो यो हाम्रो 550को लेभलतिर चाहिँ अर्को टार्गेट राखेर चाहिँ हामीले कमिङ डेजमा एचआइडिसिएलमा चाहिँ इन्ट्री गर्न सक्छौँ है त। अनि त्यसपछि हामी कुरा गरौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको है। डेभलपमेन्ट ब्याङ्क सेक्टर आज थोरै फर्केको छ, रिभर्सल भएको जस्तो देखिन्छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले हेर्ने भनेदेखि चाहिँ यसरी यो माथिल्लो लेभल यो तल्लो लेभलमा सपोर्ट, माथिल्लो लेभलमा दुईचोटिसम्म यो रेसिस्ट्यान्ट र एकचोटि तल्लो लेभलमा सपोर्ट, अनि त्यस तल्लो लेभलमा यो मिडियन लाइनलाई ब्रेकआउट दिन नसकेर यो त फेरि एकचोटि यो तल्लो लेभलमा सपोर्ट बनाउन आएको छ। भनेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर मिनिमममा पनि यो मिडियन लाइनसम्म र मिडियन लाइनभन्दा पनि यो माथिल्लो यो अप्पर रेसिस्ट्यान्ट लाइनसम्म पुग्ने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यही भएर डेभलपमेन्ट ब्याङ्क यदि तपाईँहरूसँग छ भनेदेखि होल्ड गरेर राख्नु र तपाईँहरूले यो तल्लो लाइनलाई चाहिँ यो तल्लो यो सपोर्ट लाइनलाई चाहिँ एउटा स्टप लस बनाएर चाहिँ तपाईँहरूले यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो लेभल यो तल्लो सपोर्ट लेभलमा चाहिँ एउटा स्टप लस राखेर चाहिँ तपाईँहरू डेभलपमेन्ट ब्याङ्क सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ है त। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा म यो चाहिँ फिबोनाची लगाएर हेरेका थियौँ छौँ हामीले, फिबोनाची लगाएर त्यो तपाईँहरूलाई मैले च्यानलबाट देखाएँ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अर्को के हुने प्रोबेबिलिटी पनि छ भन्दाखेरिमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ यो 4986को लेभलमा चाहिँ एउटा रेसिस्टेन्ट बनाइरहेको देखिन्छ यो 0.786को फिबोनाची लेभललाई चाहिँ होइन, 4986को लेभलमा। र अस्ति पनि यही लेभलमा पुगेर अलिकति रिजेक्सन आयो र यो लेभलमा सपोर्ट बनाएर यो माथिल्लो लेभलमा गयो। यो लेभलमा स्विङ ट्रेडिङ गर्नको लागि रिकमेन्ड गरेको थिएँ मैले। र त्यसपछि एकचोटि फेरि यो माथिल्लो लेभलमा पुगेर अलिकति यो घट्यो, तर यो पालि चाहिँ यो तल्लो सपोर्ट लेभलसम्म पुगेन, अलि बिचतिरबाटै फर्क्यो। त्यही भएर चाहिँ अबको चोटि चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट दिन सक्ने प्रोबेबिलिटी छ। त्यही भएर चाहिँ तपाईँहरू अलिक ढुक्क भएर किन्नलाई चाहिँ यो लेभललाई ब्रेकआउट दिन कुर्न पनि सक्नुहुन्छ, तर त्यो ब्रेकआउट दिन कुर्ने बेलासम्म महँगो परिन्छ। मार्केट पनि अब टप टप पोजिसनमा पुगिसक्छ, त्यो बेलामा पुग्ने बेलासम्म 3200लाई क्रस गरिसक्छ। त्यसपछि हामीले बाई गर्ने भन्दा पनि पार्सियली सेल गर्ने स्ट्राटेजी अप्नाउनुपर्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरिमा अब चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा तपाईँहरूले बिस्तारै इन्ट्री गर्न सक्नुहुन्छ है त। नभएको साथीहरूले थोरै थोरै एमाउन्टमा 25%हरू त्यस्तोहरू बाई गरेर इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। र फाइनेन्समा चाहिँ यो अल टाइम हाई प्राइसमा पुगेर अलिकति सेलिङ प्रेसर आएको थियो हामीले देख्न सक्छौँ। र आज ठ्याक्कै अल टाइम हाई प्राइसमा पुगेर त्यसपछि यो क्यान्डल बसेको छ। र यदि यो भोलि अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिन्छ कि दिँदैन हामीले फाइनेन्स सेक्टरमा चाहिँ त्यो एकदम ध्यान दिएर हेर्नुपर्छ। भोलि यदि यहाँबाट अलिकति फाइनेन्स सेक्टर घट्न थाल्यो भनेदेखि त्यसपछि अलि फेरि तल्लो लेभलमा पुग्ने हुन्छ, नत्र चाहिँ यदि यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि फाइनेन्स सेक्टरमा हामीले त्यसपछि इन्ट्री गर्न सक्छौँ। इन्ट्रीको लागि चाहिँ अब यति आजको लेभलसम्म तपाईँहरू इन्ट्री गर्नुभएको छैन भनेदेखि अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिन्छ कि दिँदैन हामीले त्यो कुर्न जरुरी छ है त। अल टाइम हाई प्राइस हाम्रो कतिमा छ? 2728को लेभलमा है, 2728को लेभलमा, 2728को लेभलमा। यदि यो लेभललाई ब्रेकआउट दिन्छ भने त्यसपछि फाइनेन्स सेक्टरलाई हामीले अर्कै तरिकाले हेर्नुपर्छ है त, राम्रो तरिकाले हेर्नुपर्छ। त्यसपछि लाइफ इन्सुरेन्समा पनि लाइफ इन्सुरेन्समा तपाईँहरूलाई मैले भनेको थिएँ यो हाम्रो यो सानो यो बेलामा बढ्न थालेदेखि हेर्ने हो भनेदेखि माथिल्लो रेसिस्टेन्ट तल सपोर्ट, माथि रेसिस्टेन्ट तल सपोर्ट, माथि रेसिस्टेन्ट तल सपोर्ट र यो सपोर्टको एरियामा आइसकेको छ भनेदेखि अब लाइफ इन्सुरेन्समा चाहिँ तपाईँहरूले एउटा सर्ट टर्मको लागि है, लङ टर्मको लागि त अब मार्केट माथि माथि पुग्न थालिसक्यो धेरै, लङ टर्मको लागि होइन, सर्ट टर्मको लागि एक हप्ताको पिरियडमा होइन, एक दुई हप्ताको पिरियडमा तपाईँहरूलाई प्रफिट बुक गर्नको लागि चाहिँ तपाईँहरूले लाइफ इन्सुरेन्समा एकचोटि फेरि इन्ट्री गर्नको लागि तपाईँहरूलाई मौका दिएको छ। भएको साथीले होल्ड गर्नु होला अब। र सर्ट टर्ममा यो माथिल्लो रेसिस्टेन्ट लाइनसम्मको लागि होइन, कति जे होस् एक हप्ताको टाइम पिरियड होइन, एक हप्ताको टाइम पिरियडमा माथि तल गरेको देखिरहेको छ। अब तपाईँहरूले भोलि फ्राइडे किन्नुभयो भनेदेखि अर्को फ्राइडे बेच्ने तरिकाले होइन, एकदम सर्ट टर्मको लागि तपाईँहरू किन्न चाहनुहुन्छ भने चाहिँ लाइफ इन्सुरेन्समा तपाईँहरू इन्ट्री गर्नु, सर्ट टर्मको लागि तपाईँहरूलाई राम्रो प्रफिट गरेर दिन्छ है त लाइफ इन्सुरेन्सले। एकचोटि यो माथिल्लो लेभलमा पुग्ने प्रोबेबिलिटी म्याक्सिमम छ लाइफ इन्सुरेन्समा है। अनि त्यसपछि नन लाइफमा चाहिँ यो 17,672को लेभलमा चाहिँ एउटा सपोर्ट छ र 17,672को लेभलमा चाहिँ एउटा सपोर्ट भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ र 17,672को लेभलको नजिक आइसकेको छ र यही लेभलबाट भोलि ग्रिन क्यान्डल बनाउँछ भनेदेखि तपाईँहरूले 14,672को लेभलमा सपोर्ट छ। र त्यसपछि यदि यो अब भोलि चाहिँ यो लेभलबाट ग्रिन क्यान्डलहरू बनाएर भोलि अथवा सन्डेबाट यो लेभलबाट रिभर्सल हुन्छ भनेदेखि 15,164को टार्गेट राखेर हामीले नन लाइफमा इन्ट्री गर्न सक्छौँ। र यदि 14,672को लेभलमा यदि यसमा सस्टेन हुन सकेन भनेदेखि चाहिँ त्यसपछि फेरि 14,514को लेभलसम्म झर्ने प्रोबेबिलिटी हुन्छ, तर मार्केट अलिक बढिरहेको हुनाले चाहिँ यो लेभलमा सपोर्ट बनाएर फर्किने प्रोबेबिलिटी चाहिँ धेरै छ। त्यही भएर नन लाइफमा चाहिँ तपाईँले त्यो स्ट्राटेजी बनाउनुपर्छ। 14,672को लेभललाई चाहिँ एउटा ध्यान दिएर हेर्नु पऱ्यो है त नन लाइफ इन्डेक्समा चाहिँ। अनि त्यसपछि ब्याङ्किङ सेक्टरमा हामीले कुरा गर्दै आएको थियौँ होइन, यो 60को नजिक आइसकेको हुनाले चाहिँ एउटा रिभर्सल हुने प्रोबेबिलिटी छ भन्ने कुरा गरेको थियौँ। र यो 62सम्म आएर चाहिँ यो आरएसआई 62सम्म आएर चाहिँ ब्याङ्किङ सेक्टर रिभर्सल भएको छ। धेरैवटा यो सेक्टरहरूमा चाहिँ 60को लेभललाई चाहिँ अहिले एकदम आरएसआई 60को लेभललाई एकदम भ्यालिडेट गराइरहेको हुनाले चाहिँ ब्याङ्किङमा पनि त्यही हुने प्रोबेबिलिटी छ भन्ने हामीले कुरा गरेको थियौँ। र मैले तपाईँहरूलाई सिद्धार्थ ब्याङ्क लिमिटेड किन्न रिकमेन्ड पनि गरेको थिएँ। I hope तपाईँहरूले किन्नुभयो होला। यो 60को लेभलबाट ब्याङ्किङ सेक्टर अलिकति रिभर्सल भएको देखिएको छ र तपाईँहरू अझै ढुक्क भएर किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ 2121को लेभललाई यदि ब्याङ्किङ सेक्टरले ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि तपाईँहरूले फेरि एकचोटि ढुक्कको साथ इन्ट्री गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा भएकाहरूलाई मैले होल्ड गर्न रिकमेन्ड गरेको नै थिएँ है त। अनि त्यसपछि म अब चाहिँ तपाईँहरूलाई मैले एउटा रिकमेन्ड गर्न खोजेको यो पिएफएलको कुरा गर्दैछु होइन। अघि फाइनेन्स सेक्टरको एनालाइसिस पनि तपाईँहरूले राम्रो हेर्नु होला, पोखरा फाइनेन्स लिमिटेड होइन। र फाइनेन्स सेक्टरमा अल टाइम हाई प्राइस पुगेको हुनाले चाहिँ अलिकति अब ब्रेकआउट दिन्छ कि रिजेक्सन आउँछ भन्ने जस्तो सिनारी देखेको छ र त्यही भएर चाहिँ तपाईँहरूले त्यसलाई पनि राम्रोसँग हेर्नु होला। र यसमा चाहिँ म तपाईँहरूलाई फर्स्ट अफ अल चाहिँ इलिट वेबबाट देखाउँछु होइन। इलिट वेब अनुसार हामीले हेर्ने हो भने चाहिँ यो पिएफएलमा चाहिँ के देखेको छ त भन्दाखेरिमा यसरी फर्स्ट वेब माथि गयो, त्यसपछि सेकेन्ड वेब अलिकति यो करेक्सन आयो, त्यसपछि थर्ड वेब इम्पल्सिभ गयो, त्यसपछि फोर्थ वेबको करेक्सन आयो, त्यसपछि अब फिफ्थ वेब। अब फिफ्थ वेब चाहिँ हाम्रो थर्ड वेबको टपसम्म मात्र फिफ्थ वेब जाँदैन भन्ने कुरो मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको हो। र अब चाहिँ यहाँनिर हामी हेरौँ त अलिकति जुम गरेर यो थर्ड वेबको टप पोइन्टसम्म चाहिँ यो पिएफएल पुगिसकेको छ एकचोटि। र अर्को हामीले हेर्नुपर्ने कुरा के पनि छ त भन्दाखेरिमा चाहिँ यो रेसिस्टेन्ट लेभलमा जुन यो थर्ड वेबको टप पोइन्ट छ नि, यो हाम्रो 780को लेभल, 780को लेभल र हामीले विकलाई पनि यो कन्सिडर गर्ने हो भनेदेखि चाहिँ 816को लेभल होइन। यो लेभलतिर यो एरिया अफ रेसिस्टेन्टमा आएर चाहिँ एउटा एकदमै एकदमै के बनाइरहेको छ त यो पिएफएलले चाहिँ एउटा यो क्यान्डलहरू यो बेलामा कन्सोलिडेट भइरहेको छ होइन। एरिया अफ रेसिस्टेन्टमा आएर चाहिँ क्यान्डलहरू कन्सोलिडेट भइरहेको छ भनेदेखि चाहिँ यो रेसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेकआउट दिएर माथि जाने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ है त। हामीले प्राइस एक्सन अनुसार हेर्ने हो भने र इलिट वेब अनुसार हेर्ने हो भने पनि फिफ्थ वेबको कम्प्लिसन हुन बाँकी नै छ। फिफ्थ वेब यो थर्ड वेबको टप पोइन्टसम्म मात्र आएर कहिले पनि इन्ड हुँदैन। फिफ्थ वेब यो थर्ड वेबको टप पोइन्टभन्दा माथि नै जान्छ धेरै जसो केसमा। र त्यही भएर चाहिँ एउटा त हाम्रो यो प्राइस एक्सन अनुसार यो टप लेभलमा आएर क्यान्डल कन्सोलिडेट भएको र अर्को चाहिँ इलिट वेब अनुसार फिफ्थ वेबको माथिल्लो टार्गेटहरू एचिभ हुन बाँकी रहेको हुनाले चाहिँ तपाईँहरूले पिएफएलमा चाहिँ यो 780को लेभललाई यदि राम्रोसँग ब्रेकआउट दिन्छ भने अझै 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 सेफ भएर किन्न चाहनुहुन्छ भने 816को लेभललाई चाहिँ यदि ब्रेकआउट दिन्छ भने तपाईँहरूले पिएफएलमा इन्ट्री गर्न सक्नुहुन्छ। 816 अलि ढिला हुन्छ, तपाईँहरूलाई म 780को लेभललाई नै चाहिँ यदि भोल्युमको सहित ब्रेकआउट दिन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। र हामीले पिएफएलमा अर्को हेर्नुपर्ने कुरो चाहिँ के पनि छ भन्दाखेरिमा पिएफएलमा चाहिँ एउटा राम्रो भोल्युम पनि आएको छ है त। आजको दिनमा राम्रो भोल्युम पनि आएको छ पिएफएलमा। त्यही भएर चाहिँ तपाईँहरूले पिएफएलमा एउटा आफ्नो पनि स्टडी गरेर इन्ट्री गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले अर्को तरिकाबाट पनि देखाएँ। मैले तपाईँहरूलाई यो फिफ्थ वेबको यो लाइन देखाएको छु नि, यो लाइनलाई चाहिँ मैले एउटा सपोर्टमा ट्रेन्ड लाइनको जसरी पनि खिचेको छु। र यो सपोर्टमा यो हेर्नु है त, यो ट्रेन्ड लाइन सपोर्टमा खिचेको यो ट्रेन्ड लाइनलाई चाहिँ एकदमै भ्यालिडेट गराइरहेको छ। यही ट्रेन्ड लाइन हुँदै हुँदै यही ट्रेन्ड लाइनमा माथि तल गर्दै गर्दै यो पिएफएल चाहिँ माथि गएको देखिन्छ र आज एउटा रेड क्यान्डल बनेर यही ट्रेन्ड लाइनको नजिक आएको जस्तो देखिन्छ। त्यही भएर भोलिको दिनमा चाहिँ पिएफएलमा के पनि हुनसक्छ भन्दाखेरिमा चाहिँ एउटा रेड क्यान्डल बनेर भोलिको दिनमा एउटा रेड क्यान्डल बनेर फेरि यो ट्रेन्ड लाइनलाई चाहिँ एकचोटि टच गर्न आउने हो कि जस्तो पनि देखिन्छ पिएफएलले। त्यही भएर चाहिँ यदि यो भोलिको दिनमा चाहिँ यो तल्लो यो लाइनभन्दा माथि नै रहन्छ र तर यो लाइनलाई टच गर्न आउँछ होइन, यो ट्रेन्ड लाइन जुन हामीले ठाडो खिचेका छौँ सपोर्टमा त्यो लाइनलाई टच गर्न आउँछ भनेदेखि चाहिँ हामीलाई एउटा एकदमै यो किन्ने मौका दिएको भन्ने बुझिन्छ। हामीले पिएफएलमा दुई तिनवटा तरिकाबाट हामीले एउटा पिएफएलमा एउटा प्राइस एक्सनबाट रेसिस्टेन्टमा क्यान्डलहरू स्ट्राइक गरिरहेको, अर्को इलिट वेबबाट र त्यसपछि सपोर्टमा खिचेको ट्रेन्ड लाइनलाई चाहिँ एकदमै भ्यालिडेट गराइरहेको हुनाले चाहिँ हामीले पिएफएलमा इन्ट्री गर्न सक्छौँ। र यसको टार्गेटको लागि चाहिँ हामी हेरौँ त यसको टार्गेट कति हुनसक्छ भन्दाखेरिमा एउटा फिबोनाची लगाउँ हामी यो थर्ड वेबको टपदेखिबाट यो फोर्थ वेब करेक्टिभ फोर्थ वेबसम्म है त। यसरी हामीले लगाएर हेर्दाखेरि चाहिँ हाम्रो यो लेभललाई ब्रेकआउट दिएपछि चाहिँ हाम्रो 1005को लेभल लगभग लगभग 1000को लेभल चाहिँ हाम्रो पिएफएलमा टार्गेट हुन्छ। एकैचोटि जाने होइन, बिस्तारै बिस्तारै बढेर जान्छ होइन। यो सपोर्ट एरियामा अलिकति बढ्दै करेक्सन आउँदै बढ्दै करेक्सन आउँदै जाने प्रोबेबिलिटी देखिन्छ। त्यही भएर 1000को टार्गेट राखेर चाहिँ तपाईँहरूले पिएफएल एउटा बाई गर्न सक्नुहुन्छ है त कमिङ डेजमा। यदि भोलि शुक्रबार अलिकति करेक्सन आउँछ पिएफएलमा भने पनि तपाईँहरूले चाहिँ एउटा बाइङ अपर्च्युनिटी दिएको भनेर बुझ्नु पऱ्यो। र जो साथीहरूसँग पहिले पिएफएल होल्ड गरेर राख्नु भएको छ उहाँहरूलाई चाहिँ म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँहरूले पहिलेदेखि होल्ड गरेर राख्नु भएको छ भनेदेखि भोलि शुक्रबार अथवा आइतबार पनि थोरै घट्छ भनेदेखि तपाईँहरूले नआत्तिनु होला, यसको टार्गेट राम्रो छ, एकदमै राम्रो सिग्नल देखिएको छ है त पिएफएलमा। र आजलाई चाहिँ त्यति नै भन्न चाहन्छु म होइन। अब तपाईँहरू चाहिँ अब मार्केट माथि माथि पुग्न थालिसक्यो, त्यही भएर चाहिँ अब अलिकति संयम भएर लगानी गर्नुपर्छ। मैले तपाईँहरूलाई पहिले भनिहालेँ, यो 3238को लेभलभन्दा माथि पुगेपछि चाहिँ हामी अलिकति बेच्नको लागि पनि पार्सियली सेल गर्नको लागि चाहिँ 3238को लेभलभन्दा माथि गयो भने त्यसपछि हामीले त्यो तरिकाले जानुपर्छ मार्केटमा। त्यही भएर चाहिँ तपाईँहरूले त्यसपछि चाहिँ अलिक संयम भएर लगानी गर्नुपर्छ है त। त्यति भनेर आजको भिडियो यहीँ इन्ड गर्नु। हस्, thank you.